गोर्खा हित सर्वोपरि। सब्सक्राइब करें और गोर्खा आवाज को मजबूत बनाएं।
जय गोर्खा। हामी आज लेबोङ-बदमताम समष्टिका सम्पूर्ण नेतृत्व वर्ग हामी यहाँ बितेका दिनमा जुन चाहिँ बनर्सबेग चिया बगानमा भएको जुन चाहिँ घटना बारे हामी पनि केही प्रेस विज्ञप्ति गर्नको निम्ति आएका छौँ। र विशेष कुरो के भने जो बनर्सबेगमा जुन चाहिँ घटना घट्यो त्यो घटना घट्न नहुने पर्ने थियो, तर अचानक अब त्यस्तो कुरो भइदियो। र यसमा चाहिँ हाम्रा टुका साथीभाइहरूले नराम्रो प्रकारले राजनीतिकरण गरेको हामीलाई लाग्दैछ। किनभने राजनीतिकरणमा चाहिँ कहिले पनि यस प्रकारको कार्यहरू गरिँदैन र हामी चाहिँ यही उहाँहरूलाई पनि सुझाव दिन चाहन्छौँ कि हामी शान्तिसँगले हामीले राजनीतिकरण गरिरहेका छौँ र साँचो हृदयले हामीले राजनीतिकरण गरेको हो। त्यस कारणले हामी पुलिस प्रशासनलाई पनि हामी यहाँबाट एउटा विश्वास दिलाउन चाहन्छौँ कि उहाँहरूले पनि असलभन्दा असल प्रकारले जाँच गरिदिया जाओस् र जो दोषी छ उनीहरूले सजाय पाएको हुनुपर्छ भन्ने हामी पनि चाहन्छौँ। तर त्यसमा हजुर उहाँ पुलिस प्रशासनहरूले चाहिँ भित्रीय प्रकारले उहाँहरूले जाँच गरेर को दोषी रहेछ र को चाहिँ निर्दोष रहेछ, त्यो निर्दोषलाई माफ हुनुपर्छ, दोषीले सजा पाउनुपर्छ भन्ने हामी यहाँबाट चाहन्छौँ। र विगत हिजोकै दिन मात्र जो पात्लेबासका हाम्रो मुख्य कार्यालय, हाम्रो श्रीमान अध्यक्ष महोदयको मुख्य कार्यालय जो उद्घाटन भएको थियो हिजो, हामीले खोलेर त्यहाँनिर सरसफाइ गरेर खदामाला गरेर हामीले त्यो कार्यालयलाई हामीले असल प्रकारले प्रयोग गर्नको निम्ति, चलाउनको निम्ति हामीले खोलेका थियौँ। र त्यही बेलुका अचानक त्यहाँनिर केही कुतत्व व्यक्तिहरू आएर एसके नम्बर भएका गाडी लिएर आएर त्यहाँनिर अनापशनाप बोलेर अभद्र व्यवहार गरेर चेलीबेटीहरूमाथि नराम्रो नराम्रो कुशब्दहरू प्रयोग गरेर बोल्दाखेरि चाहिँ उहाँहरूले बोल्दाखेरि त्यहाँनिर गाउँका दिदीबहिनीहरू एकत्रित भेला हुँदाखेरि चाहिँ उहाँहरू भागेर गाडी छोडेर भागेको रहेछ। र यसमा पनि हामी पुलिस प्रशासनलाई यही अपिल गर्न चाहन्छौँ कि ती दोषी व्यक्तिहरूलाई तपाईँहरूले चाँडोभन्दा चाँडो पक्रिएको हुनुपर्छ, किनभने त्यस्तो दोषीहरूले चाहिँ आज हाम्रो दार्जिलिङलाई नै एकदमै धमिल्याएर उनीहरूले मैला बनाउने चेष्टा गर्दैछ। नयाँ सोच र नयाँ विकास भन्दै उहाँहरूले चाहिँ कुव्यवहार गरेर गाउँघरलाई अशान्त तुल्याउने प्रयास गरेकोमा म पुलिस प्रशासनलाई निवेदन गर्दछु कि यस प्रकारको नराम्रो षड्यन्त्रकारीहरूलाई चाहिँ हजुरहरूले चाँडोभन्दा चाँडो पक्राउ गरेर उहाँहरूले उनीहरूलाई कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ भन्दै आजको यो हामी लेबोङ-बदमताम समष्टिको यो जुन चाहिँ प्रेस विज्ञप्ति यहीँ समाप्त गर्दछु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय बिमल गुरुङ।
जय बिमल। सब्सक्राइब करें और गोर्खा आवाज को मजबूत बनाएं।